सामान्यतया अब एक दुई दिन यो न्युजको इम्प्याक्ट परे पनि बजार चाहिँ मासतिर जाने ट्रेन्डमै छ। हाम्रो बुलिस मार्केट कन्टिन्यू नै हुने स्थिति छ। 3200मा मार्केट पुगिसकेपछि एउटा करेक्सन एक्सपेक्टेड थियो। यति ठुलो गिरावट हुनुमा चाहिँ यो न्युजहरूको पनि प्रमुख रोल छ। लगानीकर्ताहरू मार्केट फर्किन्छन् भनेर आशावादी छन् क्या। पहिला पनि 12 करोडवाला न्युजको पछि पनि 2-3 दिन मार्केट यस्तै भएको थियो। यसको पनि 2-3 दिनमा प्रभाव सिद्धिन्छ र बजार आफ्नो गतिमा अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त छु। जुन दिन बाउन्स हुन खोज्छ, भोल्युम एकदमै ड्राई भइसक्छ, त्यो पछि हामी इन्भेस्ट गर्न सक्छौँ, त्यो पछि किन्न सक्छौँ। आइतबारै मार्केट यो धेरै घटेको अवसरमा केही गरी अलिकति बढ्यो भने यस्तो बेलाको सिग्नललाई चाहिँ हामीले अलिकति सावधान हुनुपर्ने हुन्छ। ब्याज दरको कुरा नआएको भए मार्केट 1-2-3 दिनमा एक दिनमा 2800मा आउँथ्यो होला, त्यहाँबाट फर्किने सम्भावना एकदमै म्याक्सिमम थियो। 2-3 दिन अझै प्रभाव पार्यो भने चाहिँ हामी 2700को लेभल हेर्न सक्छौँ, त्यहाँ एउटा महत्त्वपूर्ण सपोर्ट छ। जुन हाइड्रो भर्खर बन्दैछ, उत्पादन गरेकै छैन, मेकिङ प्रोसेसमा त्यसले त केही पनि कमाउँदैन, त्यो त सबलाई थाहा पाउने कुरा। अहिलेको प्राइसमा चाहिँ हाइड्रोमा लगानी गर्नु उचितै छ र यो प्राइस चाहिँ हाइड्रोले डिजर्भ गर्छ। बजारको मूल्यलाई यो चाहिँ लायक छैन, यो पुग्नु हुँदैन थियो भन्ने भनेको एकजनाको मूर्खता मात्र हो, जसले आफूले आफूलाई बाटो सोध्छ। हामीले राम्रो भनेको कम्पनी, ब्लू चिप भनेको कम्पनी पनि हाइड्रोभन्दा कम घटेको होइन। बेरिसमा 400-500मा किन्ने गरेको ब्याङ्कहरू 800-900 हजारमा मजाले बेच्न सकिन्छ। यही बुलिस रनमै हुन्छ। मार्केट 15-20% घट्यो भन्दैमा बेरिस हुँदैन। टेक्निकल एनालाइसिस पनि हामी यसरी लिन सक्छौँ। जसलाई चलाउनै आउँदैन उहाँहरूलाई काम गरोस् नगरोस् केही सरकार कुरो छैन, उहाँहरूलाई काम गर्दैन भने अलिअलि जान्ने साथीहरूलाई चाहिँ नोक्सानै हुन्छ। संसारमा कुनै पनि यस्तो यन्त्र उपकरण छैन जसले 100% एकुरेसी दियोस्। माइक्रो फाइनेन्सको ट्रेन्ड हुँदा त हामी सम्झन्छौँ सबैजना माइक्रो फाइनेन्स मात्र किनेर नाफा कमाउन सक्छौँ भन्ने सोच्थ्यौँ। त्यसपछि नन लाइफको ट्रेन्ड हुँदा पनि त्यही सोच्यौँ। अहिले हामी हाइड्रो डेभलपमेन्टमा मात्र पैसा कमाउन सकिन्छ भन्ने सोच्छौँ। यो पालको बुलिस रनमा पनि एउटा अहिले सामान्य करेक्सन छ। करेक्सन सिद्धिएपछि जुन सेक्टर मुभमा गइसकेको छ त्यसको पनि फाइनलमा पुगिसक्यो भने त्यो पनि अझै माथि जान्छ।
बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। आजको अङ्कमा हामीले प्राविधिक विश्लेषणलाई हाम्रो कार्यक्रमको मुख्य विषयवस्तु बनाएका छौँ र पछिल्लो समय नेपालको पुँजी बजारमा प्राविधिक विश्लेषण गरेर चर्चामा आउनुभएका एकजना फरक पात्र भन्न रुचाउँछु म उहाँलाई, अजय सिंह थापा, जसलाई धेरैले जय शम्भु भनेर चिन्नुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अजयजी, स्वागत छ कार्यक्रममा।
हजुर, जय शम्भु।
अब सुरुमा हामी बजारको अहिलेको चलिरहेको ट्रेन्डका बारेमै चर्चा परिचर्चा गरौँ। रेगुलर बजार घटिरहेको छ। अब यो चाहिँ पिकअप लिन्छ लिन्छ भन्ने विश्लेषण हुँदै हुँदै गर्दा पनि पिकअप लिन नसकिरहेको हो कि भन्ने खालको कुराहरू पनि छ। आज बजार एकदम तल झरिरहँदाखेरि एकदम ठुलो भोल्युम वा हिजोको तुलनामा ठुलो भोल्युम आउँदाखेरि यो पनि रिस्की छ भनेर पनि भन्छन् धेरैले। तपाईँको प्राविधिक विश्लेषणले चाहिँ के भन्छ?
अहिले लगभग बजार हाम्रो एउटा 3200को पिक लागिसकेपछि लगातार झर्दो क्रममा नै रहेको छ। सामान्य हामीलाई 3200मा मार्केट पुगिसकेपछि एउटा करेक्सन एक्सपेक्टेड थियो, यहाँबाट सामान्य करेक्सन हुन्छ भनेर हामी प्राविधिक विश्लेषक सबैले भनिरहेका थियौँ। हामीले अगाडिदेखि दर्शकहरूलाई भनिरहेकै कुरा हो। जब मार्केट अलिकति सामान्य झर्दै थियो 2-4 दिन, त्यसपछि नेगेटिभ न्युजहरू लगातार आउन लाग्यो। 12 करोडको कुराहरू आयो। अब त्यो बिचमा मार्केट फेरि सम्हालिन लागेको थियो। अन्तिम 3-4 दिन हेर्नु छ भने तपाईँ अलिकति घटेको भए पनि भोल्युम डाउन भएर होइन लगभग अप हुने सिम्टम फेरि आएको थियो। फेरि यो ब्याज दरको कुराले र अरू पनि राष्ट्र ब्याङ्कको कुराहरू आइरहेछ, अब यो बजेटको कुराहरू, सबै कुराहरूले मार्केटमा फेरि पनि अहिले नेगेटिभ इम्प्याक्ट परेको छ आज। र आज अलिकति भोल्युमसहित डाउन भएको छ। यो चाहिँ अलिकति अब ब्याजदर साँच्चीकै लामो समयलाई बढेर जाने हो भने अलिकति लामो समयको लागि नै पनि राम्रो न्युज भएन। अब ब्याजदर अहिले बढ्यो भने त लगभग तपाईँको भोलि पर्सि नै घट्ने कुरो होइन, अरू कुरो जे भए पनि यसले चाहिँ अलि लामो इम्प्याक्ट पार्ने भएको हुनाले आज अलिकति सेलिङ आएको छ। लगभग नभए मार्केट फेरि पनि सम्हालिन सके त्यो न्युजहरूले हामीले लगभग टेक्निकलमा न्युजहरूले त्यति प्रभाव पर्दैन भन्छौँ, तर सर्ट टाइम फ्रेममा चाहिँ यसले प्रभाव पार्छ नि। जस्तै आज एउटा न्युज आयो, 2-3 दिनसम्म मान्छेले त्यो न्युज बिर्सिन्नन्। अब तपाईँको 2-3 दिन 3-4 दिनपछि बजार फेरि आफ्नो लयमा आउँछ, तर यो 2-4 दिन 3-4 दिन भनेको चाहिँ प्यानिकको टाइम हो। मार्केट 3200बाट सामान्य करेक्सन हुन्थ्यो, आफ्नो लयमा फेरि माथि बढ्थ्यो घट्थ्यो, त्यो बजारको एउटा नियमअनुसार चल्थ्यो। त्यहाँबाट फेरि बिचमा एउटा अर्को न्युज आयो 12 करोडवाला कुरो, त्यसले अलिकति धेरै घटाउन बल पुर्यायो। अहिले फेरि मार्केट सम्हालिन लागेको स्थितिमा यो कुराहरू आछ। हुन त आज पनि महत्त्वपूर्ण सपोर्टको रेन्जमा केही न केही बाइङ देखिएको थियो। 2800को रेन्जमा मार्केट आएर टच भइसकेपछि केही लगानीकर्ताहरू बाहिर देखिएको थिए, तर यति नेगेटिभ न्युजमा चाहिँ त्यति बाहिरले सम्हाल्न नसक्ने स्थिति हुनसक्छ। सामान्यतया अब 1-2 दिन यो न्युजको इम्प्याक्ट परे पनि बजार चाहिँ मासतिर जाने ट्रेन्डमै छ। हाम्रो बुलिस मार्केट कन्टिन्यू नै हुने स्थिति छ। अहिलेको हामीले अलिकति लगानी नै गर्ने टाइम हो होइन, सस्तोमै आइसकेको छ राम्रो स्टकहरू। अब 1-2 दिन यो न्युजले अझै फरक पार्ला, तर समग्रमा हामीले अब डराउनु पर्ने टाइम चाहिँ सिधिसकेको स्थितिमा फेरि यो न्युज आएर एकचोटि डर देखाइदियो। 3-4 दिन 4-5 दिनपछि मार्केट फेरि सामान्य गतिमा बढ्छ र सामान्य गतिमा फर्किन्छ भनेर हामी अनुमान गर्न सक्छौँ।
भनेको चाहिँ अब केही दिन अझै पनि करेक्सनको अपेक्षा र त्यसपछि बजारले पिकअप लिन सक्ने सम्भावनालाई औँल्याउनु भएको हो।
हजुर, अब लगभग मार्केट आज ठुलो अङ्कले घटिसकेपछि एक दिन हेभिली बाउन्स भयो, जस्तै अस्ति नै पनि 100 अङ्कले घटेपछि भोलिपल्ट 160 अङ्कले बढेको थियो। त्यसरी एक दिन ठुलो अङ्कले बाउन्स भयो भने पनि त्यो चाहिँ फेरि स्थायी हुँदैन। हामीले घट्ने क्रममा आज घट्यो, सामान्य 2-3 दिन अलिकति घटेर मार्केट आफ्नो गतिमा बाउन्स भयो भने ठिक छ। भोलि फेरि एकै दिन आइतबारको दिन अथवा सोमबारको दिन एकै दिन फेरि ठुलो अङ्कले बाउन्स हुँदा चाहिँ त्यो चाहिँ हामीले मार्केट त्यहाँबाट कन्टिन्यू हुन्छ भन्नको लागि चाहिँ अलिकति गाह्रो स्थिति हुन्छ। हामी नेपालीमा भन्छौँ नि, त्यो हिसाबले पनि डेड क्याट बाउन्स भन्छ होइन, नेपालीमा त निम्न लागेको दियो भन्दा बेटर हुन्छ होला। त्यस्तो स्थिति चाहिँ नहोस्, बरु सामान्य मार्केट अब अलिकति आज प्यानिक सेल पनि आएको छ, भोल्युमसहित सेलिङ आएको छ, यो स्थिति 2-3 दिन अलिकति थोरै अङ्कले अब घटेर सामान्य होस् र त्यसपछि नै मार्केट आफ्नो गतिमा गयो भने नै बेटर हुन्छ जस्तो लाग्छ।
जस्तो यो प्राविधिक विश्लेषण तपाईँले गरिरहँदाखेरि बजार केही दिन रेगुलरली नै घट्यो होइन, यो घट्दै गर्दाखेरि यसको मुख्य कारण चाहिँ त्यो स्वाभाविक घटाइ वा तपाईँले अघि नै भने जस्तै बजार एक लेभल पुगिसकेपछिको स्वाभाविक घटाइ थियो वा 4-12 को केस थियो वा अहिले ब्याज दरको काण्ड थियो, यो खास के कारणले बजार घटाइरहेको छ कि सबै कुराले नै बजार घटाइरह्यो?
सुरुमा लगभग मैले अघि पनि भने सामान्य 3200 को रेन्जमा रेजिस्टेन्स थियो, महत्त्वपूर्ण रेजिस्टेन्स थियो, अलिकति अङ्कको 8-10% को करेक्सन हामी एक्सपेक्टेड थियो। त्यो बिचमा चाहिँ त्यसलाई अलि ठुलो र डरलाग्दो बनाउनको लागि चाहिँ यो न्युजहरूले थप बल पुर्याए। बजार सामान्य आफ्नै गतिमा पनि सानो करेक्सन हुने टाइममा थियो। अब यो दुईटा तिनवटा न्युजहरू सबै नेगेटिभ नै आए, यसले चाहिँ अलिकति मान्छेलाई डर देखाउन, अलिकति अत्याउन, योमा चाहिँ अब कति मान्छेले बेचेर बसेकोलाई अब बेरिस जान्छ भनेर हल्ला फैलाउन, त्यो कुराहरूले चाहिँ लगानीकर्ता अलिकति डराएको स्थिति हो। सामान्य करेक्सनमा फर्किने बाटोमा हुन सक्थ्यो, यो न्युजहरूले पनि थप बल पुर्याएर यति ठुलो गिरावट हुनुमा चाहिँ यो न्युजहरूको पनि प्रमुख रोल छ।
त्यस्तो प्राविधिक विश्लेषक भएर त्यो प्राविधिक विश्लेषणलाई आधार भएर भन्दाखेरि बजार बियरिसतर्फ लाग्न खोजेको वा भनौँ न बुलिस मेन्टालिटी सकिएको भन्ने चाहिँ होइन।
बुलिस मेन्टालिटी सकिएको छैन। हामीले लगभग मार्केटको सेन्टिमेन्ट हेर्छौँ भने पनि आजको दिनमा अलिकति प्यानिक सेलिङवाला भोल्युम आएको छ, होइन भने जति माथिल्लो लेभलमा भोल्युम भइरहेको थियो यो तल्लो लेभलमा भोल्युम नआउनु भनेको चाहिँ के हो भने लगानीकर्ताहरू मार्केट फर्किन्छन् भनेर आशावादी छन् क्या। यदि आशावादी नहुने हो त तल्लो लेभलमा आइसक्यो बेरिसै जाने हो भने त मान्छेले जतिमा भयो भने त बेचेर निस्किनु पर्यो। यो तल्लो लेभलमा पनि भोल्युम आउँथ्यो, करेक्सनको बेला पनि भोल्युम आउँथ्यो। आज करेक्सनको बेलामा भोल्युम आयो, घटाइमा भोल्युम आयो, जुन चाहिँ राम्रो होइन। तर आज भनेको न्युजको कारण प्रमुख थियो, नभए हिजो अस्तिको बजार र आजको बजार हेर्ने सबै हामीले फरक छुट्याउन सकिहाल्छौँ। यो पनि पहिला पनि 12 करोडवाला न्युजको पछि पनि 2-3 दिन मार्केट यस्तै भएको थियो, यसको पनि 2-3 दिनमा प्रभाव सिद्धिन्छ र बजार आफ्नो गतिमा अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो आज बजार एकदम घट्यो होइन, अब आइतबार खुल्छ बजार, आइतबार र सोमबार वा एक दुई दिन तपाईँले अघि नै उल्लेख गर्नुभयो जस्तै एक दुई दिन अब हामी लगानीकर्ताले पर्खिने हो वा चाहिँ आइतबार सोमबार सस्तोमा सेयर उठाउने हो, उठाउँदै जाने हो वा के हो, प्राविधिक विश्लेषणले चाहिँ के गर्दा ठिक हुन्छ भन्छ?
हामी दुईटा पोइन्ट अफ भ्यूले कारोबार गर्न सक्छौँ। एउटा हुन्छ हामी सर्ट टर्म ट्रेडिङ गर्छौँ, जस्तै मैले आज किनेपछि 4-5 दिनमा अलिकति नाफा हुन्छ बेच्छु, त्यो हिसाबले हो भने चाहिँ आइतबार सोमबार हामीले किन्ने होइन, 2-3 दिन कुर्ने हो र जुन दिन बाउन्स हुन खोज्छ भोल्युम एकदमै ड्राई अप भइसक्छ, त्यो पछि हामी इन्भेस्ट गर्न सक्छौँ, त्यो पछि किन्न सक्छौँ। यदि हामी 2-3 महिनाको लागि सोचेर किनिरहेछौँ भने आइतबार सोमबार पनि राम्रो स्टकहरू 20-25% डाउन भइसकेको छ टपबाट। यदि हामी 2-3 महिनाको पोइन्ट अफ भ्यू सोच्छौँ, बोनसहरूको सिजन आउनु लागेको छ त्यसको लागि सोच्छौँ भने चाहिँ आइतबार सोमबार पनि लगानी गर्न सुरु गर्दा हुन्छ। होइन हामी सर्ट टर्मको ट्रेड गर्छौँ र हाम्रो 4-5 दिनको टार्गेट हो भने चाहिँ अलिकति मार्केट बटम लागिसक्यो, जुन दिन अलिकति रिभर्सलको सिग्नल देखाउँछ त्यसपछि नै बाई गर्नु उचित हुन्छ।
जस्तो प्राविधिक विश्लेषण गरिरहँदाखेरि वा प्राविधिक नजरले हेर्ने हो भने चाहिँ अब कस्तो चिजलाई चाहिँ बजार अब फर्कियो भनेर चाहिँ कसरी बुझ्ने?
हामीले लगभग प्राविधिक विश्लेषणमा एकदम सर्ट टाइमको डेली हामीले मार्केट हेर्दा चाहिँ क्यान्डल स्टिक प्याटर्न हेर्ने गर्छौँ। हामी कुनै पनि रिभर्सलवाला क्यान्डल देख्यौँ भने अब मार्केट घट्दै जाँदा कम भोल्युम आइरहेको हुनु पर्यो र त्यसपछि चाहिँ हामीले रिभर्सल क्यान्डलहरू नामहरू भन्दा तपाईँलाई बुलिस ह्यामर हुनसक्छ, बुलिस इन्गल्फिङ हुनसक्छ होइन, ट्विजर बटम हुनसक्छ, मर्निङ स्टार, यस्तो कुनै पनि बुलिस क्यान्डल स्टिक प्याटर्न चार्टमा देखियो भने अब चाहिँ मार्केट फर्किन्छ भन्ने अनुमान लाएर हामी त्यो टाइममा किन्न सक्छौँ। र अहिलेको लागि चाहिँ त्यस्तो प्याटर्नहरू केही पनि देखिएको छैन। आज त अलिकति प्यानिक सेलिङ नै थियो। अब 2-3 दिन चाहिँ मार्केट सामान्य गतिमा आयो भने त्यसपछिको सिग्नललाई चाहिँ हामी पक्रिन सक्छौँ। यदि आइतबारै मार्केट यो धेरै घटेको अवसरमा केही गरी अलिकति बढ्यो भने यस्तो बेलाको सिग्नललाई चाहिँ हामीले अलिकति सावधान हुनुपर्ने हुन्छ। यो मार्केटमा प्यानिक सेलिङ एभरेज कारोबार नभइरहेको, न्युजले इम्प्याक्ट पारेको बेलाको सिग्नलहरू चाहिँ जसको मान्छेको मानसिकता भिन्दै भएको बेला चाहिँ हामी नर्मल कारोबार जस्तै नलिएर अलिकति 2-3 मार्केट सामान्य भइसकेपछि चाहिँ अनि हामीले क्यान्डल स्टिकको सिग्नल लिएर हामी इन्ट्री गर्न सक्छौँ।
जस्तो अहिलेको समग्र प्राविधिक विश्लेषण हेर्दाखेरि चाहिँ तपाईँहरूकै भाषामा भन्नुपर्दाखेरि अब कतिमा सपोर्ट छ वा कसरी चाहिँ अगाडि बढ्ने देखिएको छ बजार?
अहिले हामीले मार्केट डाउन हुँदै गर्दा 2800मा एउटा महत्त्वपूर्ण सपोर्ट छ हामीले भनिआएको र आजको दिनमा जब मार्केट 2800मा गयो त्यसपछि 4-5 अङ्क तल आएको थियो, त्यहाँबाट राम्रो बाइङ पनि आएको छ। तर यो न्युज अलिकति ठुलै न्युज भएर अलि इम्प्याक्ट पार्ने नै भएको हुनाले 2800बाट नै फर्किन्छ भन्ने कुरामा अलिकति डाउट हुने स्थिति छ आजको भोल्युमले हेर्दा। होइन भने नर्मल हामीले आजको दिन नआएको भए, यो ब्याज दरको कुरा नआएको भए मार्केट 1-2-3 दिनमा एक दिनमा 2800मा आउँथ्यो होला, त्यहाँबाट फर्किने सम्भावना एकदमै म्याक्सिमम थियो। अब अहिलेको हिसाबले योभन्दा तल आयो भने हामी 2700को महत्त्वपूर्ण लेभल हेर्छौँ, अथवा मार्केटमा केही पोजिटिभ कुराहरू आउने भयो होइन, एक दिनमा केही पोजिटिभ न्युज आयो, इम्प्याक्ट आयो भने 2800बाट पनि फर्किने सम्भावना छ, त्यसलाई पनि नकार्न सकिँदैन। यो पनि एउटा महत्त्वपूर्ण सपोर्टको लेभल हो। अन्तिम आवरमा बाइङ केही न केही आएको छ। यदि अब यो न्युजले अलि लामो समय 2-3 दिन अझै प्रभाव पार्यो भने चाहिँ हामी 2700को लेभल हेर्न सक्छौँ, त्यहाँ एउटा महत्त्वपूर्ण सपोर्ट छ।
जस्तो यो प्राविधिक विश्लेषकहरूलाई एउटा सदैव आरोप पनि के लाग्छ भने बजार घट्दै जाँदाखेरि तपाईँले घटेकै सपोर्ट देखाउनुहुन्छ, बजार बढ्दै जाँदाखेरि एउटा बढेको सपोर्ट देखाउनुहुन्छ, नबुझ्ने लगानीकर्ता वा आम लगानीकर्ताहरू चाहिँ कन्फ्युजनमा परे भन्ने खालको तर्क पनि छ नि।
हजुर, आम लगानीकर्ताहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने हामीले सेयर कारोबारको लागि सर्ट टर्मको लागि लिएको छौँ, नाफा बुक गर्छौँ भने हामीले अलिकति घटेकै टाइममा लिने हो। जस्तो तपाईँलाई टेक्निकल आउँदैन भने तपाईँहरू हेर्नु, राम्रो कम्पनी 15-20% घटेको छ, अहिले अलिकति लिएर बस्दा हुन्छ। तपाईँको बुलिस मार्केटमा पहिलाको हाईभन्दा माथि त बजार गइ नै हाल्छ। जब तपाईँलाई अस्ति नै हामीले 500मा किन्नुपर्ने ब्याङ्क अहिले तपाईँको 50-60 रुपियाँ घटिसकेको छ। अब तपाईँले त्यो 50-60 रुपियाँ कममा लिनुभयो भने पहिलाको हाईभन्दा माथि गएपछि बिस्तारै बेच्ने योजना बनाउनुहोस्। पहिला जस्तो तपाईँको पहिला 500 510मा पुगेको थियो, त्यो हाईतिर पुग्यो, अब हाईभन्दा माथि जान लाग्यो भने अलिकति बेच्ने योजना बनाउनुहोस्, बेच्नुहोस् र बेचिसकेपछि फेरि 10-15 दिन आरामले बस्नुहोस्। कुनै बेला मार्केटमा लगातार सधैँ बढेर जाने त हुँदैन, फेरि करेक्सन आउँछ। तपाईँले बेचेको भन्दा अलिकति 10-15% 10-12% सस्तो आयो भने फेरि लिएर तपाईँले सामान्य बजारको यति नियमलाई मात्र फलो गरेर पनि केही पनि नबुझ्ले पनि ट्रेड गर्न सक्नुहुन्छ। र धेरैले अहिले त सर्ट टर्म ट्रेडहरू गर्नुभएको छ। प्राविधिक विश्लेषण नगर्ने साथीहरूले पनि ट्रेडमा सर्ट टर्म ट्रेडमा एकदम राम्रो गरिरहनु भएको छ।
जस्तो प्राविधिक विश्लेषणलाई नै हेरेर तपाईँले विभिन्न फोरमहरूमा वा आफ्ना विभिन्न माध्यमबाट पनि भनिरहनु भएको छ, यो हाइड्रोमा चाहिँ एकदम अहिले चाहिँ सम्भावना छ भनेर भन्ने थोरै मान्छेहरूमध्ये तपाईँ पनि हुनुहुन्छ होइन? यो आजको दिनमा चाहिँ हाइड्रो किन्न का लागि चाहिँ कतिको उपयुक्त बेला हो यो?
तर मार्केट अलिकति 2-3 दिन डाउन भएर हामीले अहिले पनि सस्तोमा हेर्नु, अस्ति 700-800मा पाउने हाइड्रो अहिले 500-600मा पाइन्छ। र हाइड्रो अहिले पनि तुलनात्मक रूपमा सस्तै स्टकहरू छ होइन। हाइड्रोले पनि तपाईँलाई 10-12%को बोनस हामी जुन ब्याङ्कबाट एक्सपेक्ट गर्छौँ, धेरै जस्तो हाइड्रोले त्यति दिने क्षमता राख्छ। मान्छेले भने जस्तो हाइड्रोले केही पनि कमाउँदैन। जुन हाइड्रो भर्खर बन्दैछ, उत्पादन गरेकै छैन, मेकिङ प्रोसेसमा त्यसले त केही पनि कमाउँदैन, त्यो त सबलाई थाहा पाउने कुरो। तर जुन हाइड्रो बनिसक्यो, उत्पादन गरिसक्यो, हामीले यसपालि नै 4-5वटा हाइड्रोले 10-12%, कुनैले 15%, 17%सम्म बोनस घोषणा गरेको छ भनेपछि हाइड्रोले पनि तपाईँलाई कमाएर रिटर्न दिन सक्छ। हामीले 500-700मा ब्याङ्क किन्न सक्छौँ भने हाइड्रो किन्न नसक्ने भन्ने कुरो होइन। र मार्केटमा जुन सेक्टरमा ट्रेन्ड हुन्छ, जुन सेक्टर हामीले अन्तिमको 3-4 महिना हेर्छौँ, हाइड्रोले राम्रो रिटर्न दिइरहेको छ सबै लगानीकर्तालाई, लगानीकर्ता यसमा आकर्षित हुनुहुन्छ। अहिले पनि घटेर केही 2-4 दिन घटेर तल आएपछि फेरि पनि हाइड्रो बढेर जाने सम्भावना रहन्छ। र तपाईँको हेर्नु 500-700 हामीले लगानी उति नै गर्नुपर्छ, सेयरको प्राइस उति नै छ, यसले पनि रिटर्न दिन्छ, बोनस दिन्छ। लगभग 5-7वटा हाइड्रोले घोषणा गरिसकेको छ, कतिपय राम्रो हाइड्रोले अझै पनि घोषणा गर्न बाँकी छ। मान्छेले भने जस्तो कतिले भन्नुहुन्छ यो झन्डी मारेले केही पनि दिँदैन, केही पनि गर्दैन, त्यस्तो होइन। जुन हाइड्रो बन्दैछ, उत्पादन भइसकेको छैन, त्यसले दिँदैन नै, त्यो हामीले बुझ्नुपर्छ। र जुन उत्पादन भइसक्यो, 2 वर्ष 3 वर्ष उत्पादन भइसक्यो, सबैले राम्रो रिटर्न दिएको छ। हाइड्रो पनि तपाईँको एकचोटि लगानी गरेर उत्पादन सुरु गरिसकेपछि त्यसमा तपाईँको पछिको खर्च भनेको एकदमै कम हुन्छ अरू सेक्टरभन्दा पनि। र त्यो हिसाबले हाइड्रोमा लगानी सुरक्षितै छ, अहिलेको लेभलमा कम्तीमा पनि सुरक्षित छ। भोलि हाइड्रो बढेर धेरै माथि गयो यो सेक्टरहरू नै होइन, अब धेरै माथि पी रेसियोहरू भयो, उत्पादन सुरु गरेको हाइड्रोहरूको कुरा गरिरहेको छु, धेरै माथि गयो तपाईँको अवस्था 900 1000 सबै क्रस गऱ्यो भने त्यो बेला अलिकति सावधान हुने टाइम आउला। अहिलेको प्राइसमा चाहिँ हाइड्रोमा लगानी गर्नु उचितै छ र यो प्राइस चाहिँ हाइड्रोले डिजर्भ गर्छ।
जस्तो एक वर्ष अगाडि मात्रै हेर्ने हो भने तिनी हाइड्रोका प्राइस लगभग बिलो 100 थियो होइन, अहिले चाहिँ 500-600 तिनी हाइड्रो पुगिसकेका छन्। प्राविधिक विश्लेषणले चाहिँ के भन्छ, अब फन्डामेन्टली विक कम्पनीहरूको प्राइस पनि एकदम बढिरहेको छ, प्राविधिक विश्लेषणले चाहिँ के भन्छ, यो किन भइरहेछ र कहाँनिर गएर चाहिँ लगानीकर्ताले आफूलाई सुरक्षित महसुस गर्दा हुन्छ?
प्राविधिक विश्लेषण अथवा बजारको साइकोलोजी दुइटै एउटै कुरा हो, मूल्यको कुरा हो। जस्तै जुन हाइड्रोहरू सस्तो थियो, फन्डामेन्टल्ली विक थियो, फन्डामेन्टल्ली विक भनेर हामीले त्यसलाई के को आधारमा भनिरहेको छौँ? बजारमा लगानीकर्ताले डिसाइड गर्ने हो कुन कम्पनी विक, कुन कम्पनी स्ट्रङ। कोही पनि एकजना मान्छेले यो चाहिँ फन्डामेन्टली विक भनेर मिल्दैन। बजारमा लाखौँ लगानीकर्ताले कारोबार गरेर मूल्य पुर्यायो होइन, करेक्सनमा होइन भने विक कम्पनी भए त लगानीकर्ता किन, म एकजना लगानीकर्ता बेवकुफ हुन सक्छु, हजारौँ लगानीकर्ताले लगानी गरेर त्यो मूल्य पुग्या हो। बजारको मूल्यलाई यो चाहिँ लायक छैन, यो पुग्नु हुँदैन थियो भन्ने भनेको एकजनाको मूर्खता मात्र हो, जसले आफूले आफूलाई बाटो सोध्छ। होइन भने बजारमा जुन मूल्य पुग्छ त्यो हजारौँ लगानीकर्ताले कारोबार गरेर पुर्याएको र त्यो मूल्य त्यसले डिजर्भ गर्छ। अब कुनै एक दुईवटा कम्पनीको केसमा हामीले कर्नरिङहरू सुन्छौँ, एक दुईवटा कुनै कम्पनीमा भयो होला, कोही मान्छे अब त्यस्तो प्रवृत्तिको मान्छे पनि छन्। सामान्यतया बजारमा कुनै पनि कम्पनीले एउटा मूल्य डिजर्भ गर्छ र त्यही मूल्यमै पुग्ने हो, किनभने त्यहाँ एकजनाले पुर्याएको मूल्य होइन, हजारौँ लगानीकर्ताले कारोबार गरेका छन्। हामीले त्यो मूल्यलाई स्वीकार्नै पर्छ। यदि लगानीकर्ताहरूलाई लाग्यो अब हाइड्रो कुनै हाइड्रो माथि गएर माथि गएर घट स्टेबल हुन सकेन, घटेर आउँछ, कोहीले कर्नरिङ गरेर माथि पुर्याउन सक्छ, सकिन्छ। तपाईँसँग धेरै क्यापिटल, धेरैजना मान्छे हुनुहुन्छ भने तपाईँ एउटा कम्पनीलाई बढाएर माथि लान सक्नुहुन्छ। जस्तै 500को कम्पनीलाई अथवा 100 रुपियाँको हाइड्रोलाई तपाईँ 1000 पनि पुर्याउन सक्नुहुन्छ, तर त्यहाँ बेच्नु पर्यो नि, पुर्याएर मात्र भएन, त्यहाँ माथि स्टेबल त आफै हुनेवाला छैन। लगानीकर्ताहरूले अब तपाईँले पुर्याउनु भयो भने त्यहाँ किन्ने लगानीकर्ता हुनु पर्यो। लगानीकर्ताले मलाई 1000 रुपियाँमा किनेर पनि यसलाई नाफा हुन सक्छ भन्ने मात्र त्यहाँ मूल्य स्टेबल हुन्छ, होइन भने त जसरी पुगेको थियो त्यसरी घटेर आउँछ। र जतिमा अहिले करेक्सनहरूमा पनि हाइड्रो हेर्नु, 100 रुपियाँमा भएको हाइड्रो पनि अहिले 300-400मा यति ठुलो करेक्सन आउँदा पनि स्टेबल भएकै छ। भनेपछि यसले यो मूल्य डिजर्भ गर्छ, यो मूल्यको लायक छ र नै यहाँ स्टेबल भएको।
जस्तो यो प्राविधिक विश्लेषणबाट हेर्ने हो भने चाहिँ विगतमा एउटा लगानीकर्तामा, धेरै लगानीकर्तामा एउटा फियर छ नि विगतमा, जस्तै अब बियरिस बजारमा एकदम बिलो 100 नै पो आउने हो कि भन्ने खालको एउटा डर छ। प्राविधिक विश्लेषणले चाहिँ के भन्छ, त्यो सम्भावना छ वा छैन?
मार्केटमा, बियरिस मार्केटमा त्यो सम्भावनाहरू हुन्छ। हामी हाइड्रोको मात्र इक्जाम्पल नलिउँ न, नबिल ब्याङ्क अघिल्लो बुलिस रनमा तपाईँलाई 2700को आसपास पुगेको हो, बियरिसमा तपाईँको 590 600को आसपास पुग्यो होइन। हाइड्रो मात्र घट्या होइन नि, तपाईँको 6000 एनएलआइसी लगभग पुगेको थियो अघिल्लो बुलिसमा, तपाईँको बटममा आउँदा 700को आसपास आएको। हाइड्रो चाहिँ 100 भन्दा कम आएर घटेको नि, पर्सेन्टेज वाइज हेर्नु त्यो कम्पनीहरू पनि त्यत्तिकै घटेको छ। हामीले राम्रो भनेको कम्पनी, ब्लू चिप भनेको कम्पनी पनि हाइड्रोभन्दा कम घटेको होइन बेरिसमा। मार्केट करेक्सनको फेज गएपछि लगानीकर्ता त्रसित भएपछि अहिले लगानी गर्ने माहौल छैन भनेर सबले बुझेपछि सबै कम्पनीमा गिरावट आउँछ। मैले भने कि दुईवटा राम्रो कम्पनीको ब्लू चिप कम्पनी भनेको इक्जाम्पल दिएँ, र हाइड्रो पनि त्यति नै पर्सेन्टेज वाइज रेसियो वाइज हेर्नु त्यति नै घट्या हो, र बुलिसमा त्यो पनि बढेका छन्, हाइड्रो पनि बढेका छन्। अब टाइम चाहिँ के हुन्छ भने सबै कम्पनीको एकैचोटि ट्रेन्ड आउँदैन, एकैचोटि हाइड्रो, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स बढिरहेछ, तर यसमा ब्याङ्क पनि एकैचोटि, नन लाइफ पनि एकैचोटि, माइक्रो फाइनेन्स पनि, बजारमा सबै सेक्टर एकचोटि चाहिँ बढ्दैन र आफ्नो टाइम हो। अब तपाईँको माइक्रो फाइनेन्स सुरुमै बढ्यो, नन लाइफहरू पनि त्यसपछि लाइफ इन्सुरेन्स पनि राम्रै बढेर गएको छ। अब जुन सेक्टर बढ्न बाँकी छ हामी ब्याङ्किङ सेक्टर भन्छौँ, ब्याङ्किङ सेक्टर नबढेर पनि धेरै लगानीकर्ताहरूले चिन्तित गर्नुहुन्छ, यो पनि बढेर जान्छ। हेर्नु तपाईँको माइक्रो फाइनेन्स 600-700बाट तपाईँको 1500-1600 2000 रेन्जमा राम्रो मुभमा पुग्यो हो। नन लाइफहरू पनि 400-500को रेन्जमा आउँथ्यो, अहिले त्यो पनि करेक्सनमा पनि तपाईँको 800-900को रेन्जभन्दा माथि नै छ। ब्याङ्कहरू पनि तपाईँको अलिकति टाइम होल्ड गर्नुपर्छ। यही बुलिस रनमै हामीले अहिले 400-500मा किन्ने गरेको ब्याङ्कहरू 800-900 हजारमा मजाले बेच्न सकिन्छ, यही बुलिस रनमै हुन्छ। यो बुलिस रन अहिले त्यतिकै सिद्धिनेवाला छैन, अहिले सामान्य करेक्सन हो। सबै सेक्टर र सबै इन्डेक्सहरूलाई नै माथि लिएर जान्छ। हामीले बजारको ट्रेन्डमा चाहिँ एउटा भरोसा राख्नुपर्छ, यसमा कन्फर्मेसन लिएर कारोबार गर्नुपर्छ।
जस्तो अहिले प्राविधिक विश्लेषण गरेर हेर्ने हो भने चाहिँ कुन सेक्टरमा अहिले ट्रेन्ड चलिरहेछ भन्दा त हाइड्रो नै चलिरहेछ होइन। अब त्यस पछाडि ब्याङ्क कहिले चल्न सक्छ भन्ने प्रश्न होला, वा चाहिँ इन्सुरेन्स कहिले चल्न सक्छ भन्ने प्रक्षेपण वा त्यो अपेक्षा होला। यो प्राविधिक विश्लेषणले के भन्छ?
प्राविधिक विश्लेषणले भन्नुपर्दा लगभग हामीले मार्केटमा हेर्छौँ भने एक वर्षमा एउटा स्टक अथवा एउटा सेक्टरमा एकचोटि मात्र ट्रेन्ड आउँछ। जस्तै तपाईँले नन लाइफहरूको जस्तो ट्रेन्ड थियो होइन, 3-4 महिना मजाले बढ्यो, त्यसपछि अहिले नन लाइफहरूमा सामान्य मार्केटसँगै घटबढ त हुन्छ, तर त्यस्तो ठुलो ट्रेन्ड आउँदैन। हाइड्रोको तपाईँको 3-4 महिना भयो, अझै 2-3 महिना एउटा ट्रेन्ड रहला, हाइड्रोहरू पनि एउटा आफ्नो लेभलसम्म पुग्छन्, हुनसक्छ ज्यादातर हाइड्रोहरू 800-900 हजारको रेन्जसम्म पुग्ला। अब त्यो पछि तपाईँहरूको जुन सेक्टर पछि परेको हुन्छ, जुनमा मुभ आएको हुँदैन, त्यो सेक्टर माथि जान्छ नै। बजारले तपाईँ योभन्दा अगाडिको बुलिस रन हेर्नुहुन्छ, जुन चाहिँ 2012देखि 16सम्म चलेको थियो, त्यसमा पनि सबै सेक्टरहरू एकैचोटि बढ्दै गएको होइन, त्यसमा पनि यसरी नै बढ्दो क्रम थियो। त्यो बेला पनि नन लाइफभन्दा पनि लाइफ इन्सुरेन्सले सबभन्दा धेरै लिड गरेर लिएर गएको हो। त्यसपछि बाँकी सबै सेक्टर पनि पालै पालो आफ्नो मुभ अनुसार चलेको थियो। सबै सेक्टर एउटा पिकमा पुगेको थियो। यो पालको बुलिस रनमा पनि एउटा अहिले सामान्य करेक्सन छ। करेक्सन सिद्धिएपछि जुन सेक्टर मुभमा गइसकेको छ त्यसको पनि फाइनलमा पुगिसक्यो भने त्यो पनि अझै माथि जान्छ। जस्तै माइक्रो फाइनेन्स, नन लाइफहरू एउटा राम्रो मुभ आइसकेर अहिले रेस्टमा छ, अहिले करेक्सनमा अथवा कन्सोलिडेसनमा भन्न सक्छौँ हामी, त्यसमा पनि अझै फर्दर मुभ आउन बाँकी छ। र जस्तै हामीले भन्न सक्छौँ अहिले ब्याङ्किङ सेक्टरै देखिन्छ अलिकति ठुलो मुभ नआएको सेक्टर, यसमा पनि अरू सबै सेक्टरहरू नेपालमा चाहिँ अलिकति के पनि देखिन्छ भने लगानीकर्ताहरू महँगो प्राइसको स्टक अथवा तपाईँको 800-900 1000 1200को स्टकभन्दा सस्तो प्राइसको स्टकमा इन्ट्रेस्टेड देखिन्छ। अहिलेको लागि हाइड्रोहरू, डेभलपमेन्ट ब्याङ्कहरू त्यो प्राइसमा छ र non life, life insurance, micro finance त्यो प्राइसमा छैन। अब यो पनि त बढ्दो क्रममा छ, चाँडै बढ्यो भने त 1-2 महिना 2-3 महिनामा त्यो प्राइसमा पुग्छ। त्यसपछि जुन सेक्टरको स्टकहरू अलिकति सस्तो हुन्छ र फन्डामेन्टल्ली भन्दा पनि मार्केटमा चाहिँ प्राइसले ज्यादा म्याटर गर्छ भन्ने कुरालाई म मान्छु होइन। र त्यो हिसाबले जुन सेक्टर बाँकी हुन्छ त्यसपछि बाँकी भनेको त सस्तो स्टक पाउने कमर्सियल ब्याङ्क र होटल सेक्टरै छ, त्यो सेक्टरहरूले पनि आफ्नो मुभ चाहिँ देखाउँछ। हामीले केही समय वेट गर्नुपर्छ, आउँछ जस्तो र सबै सेक्टरहरू एउटा इक्वली रूपमा मार्केटले माथि लिएर जान्छ भन्नेमा म विश्वस्त छु।
हाइड्रोको यो अप ट्रेन्ड कहिलेसम्म रहन्छ र ब्याङ्कको ट्रेन्ड कहिलेबाट सुरु हुन्छ भनेर मैले प्रश्न गरेँ भने?
हजुर, त्यसको लागि चाहिँ मैले अब टाइम जोनहरू ल्याएर ल्यापटप ल्याएर डिटेलमै हेर्नुपर्ने हुन्छ। अहिले म सामान्य गफ गर्ने हिसाबले आएको छु। लगभग सामान्य मैले पहिला हेरेको हिसाबले भन्नुपर्दा हाइड्रोको ट्रेन्ड अझै पनि रहन्छ लगभग अझै 2-3 महिनाको लागि। मार्केट अब रिभर्स भयो भने 2-3 महिना 3-4 महिनाको लागि हाइड्रोको ट्रेन्ड रहनेवाला छ। अब हाइड्रोमा त बोनसहरूको घोषणा पनि भइरहेकै छ, अब राइटहरूको पनि अहिले ज्यादा चलिरहेछ, 2-3 महिना रहला। र हाइड्रोहरू हामी सामान्यतया लिउँ लगभग 900 1000को रेन्जमा, 800-900को रेन्जमा माथि गएर बस्यो भने ब्याङ्कहरू नै सस्तो स्टक हुन्छ र त्यसपछि नेक्स्ट टाइममा चाहिँ ब्याङ्किङ सेक्टरमा मुभ आउँछ। हामी 3-4 महिना वेट गर्नुपर्ने हुनसक्छ। 3-4 महिना 4-5 महिनापछि ब्याङ्किङ सेक्टरको पनि मुभ आउने देखिन्छ। यसको लागि चाहिँ अझै मैले भनिहालेँ कम्प्युटर ल्यापटप ल्याएर हामीले एक्ज्याक्ट एनालाइसिस गरेर भने भए यो टाइम भन्न सकिन्थ्यो, तर सामान्यतः हामीले अलिकति वेट गऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा पनि मुभ आउने देखिन्छ।
जस्तो धेरैजनाको एउटा शङ्का चाहिँ के छ अहिले पनि मार्केटमा भने यो ब्याङ्किङमा चाहिँ बुल नै नआइकन यो बुलिस सकिन्छ कि भन्ने खालको शङ्का चाहिँ त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन। हामी ट्रेन्डमा भरोसा गर्न सक्छौँ, मार्केटमा भरोसा गर्न सक्छौँ, प्राइस एक्सनमा भरोसा गर्न सक्छौँ र प्राइस एक्सनले रियाक्टै त्यसरी गर्छ। र त्यो हिसाबले ब्याङ्किङ सुरुमै नबढ्नुको कारण यहाँ अलिकति ठुलो स्टकहरू थियो होइन, आउटस्ट्यान्डिङ सेयरहरू धेरै थियो, त्यो हिसाबले सुरुमै त्यति बढ्न नसकेको। तर अरू सेक्टरहरू माथि गइसकेपछि जस्तै माइक्रो फाइनेन्सको ट्रेन्ड हुँदा त हामी सम्झन्छौँ सबैजना माइक्रो फाइनेन्स मात्र किनेर नाफा कमाउन सक्छौँ भन्ने सोच्थ्यौँ। त्यसपछि नन लाइफको ट्रेन्ड हुँदा पनि त्यही सोच्यौँ। अहिले हामी हाइड्रो डेभलपमेन्टमा मात्र पैसा कमाउन सकिन्छ भन्ने सोच्छौँ। त्यो टाइम चाहिँ ब्याङ्किङ सेक्टरमा पनि आउँछ र चाँडै आउँछ।
जस्तो यो धेरैजनाले प्रश्न के पनि गर्नुहुन्छ वा धेरैजनाले के पनि सोध्नुहुन्छ भने यो अहिले चलिरहेको बुलिस ट्रेन्ड चाहिँ अब यो रेगुलर चाहिँ 4-5 दिन मार्केट झर्ने बित्तिकै चाहिँ ल सकिन पो लागेको हो कि वा बेरिस पो सुरु भएको हो कि भन्ने खालको एकदम त्यो खालको हाउगुजी पनि धेरै लगानीकर्तामा छ होइन। प्राविधिक विश्लेषणबाट हेर्दाखेरि चाहिँ कहिलेसम्म वा कति समयसम्मका लागि ओभरअली चाहिँ यो बुलिस ट्रेन्ड जारी रहेको छ भन्ने देखिन्छ?
नेपालको साइकल भनेको 5 वर्षभन्दा अलि ज्यादा समय अथवा 4 वर्षभन्दा अलि ज्यादा समय, लगभग म्याक्सिमम् 5 वर्षको अप ट्रेन्ड मार्केट देखिन्छ। त्यसपछि 3 वर्ष जतिको आसपास करेक्सन देखिन्छ। अहिलेसम्मको हिस्ट्री हेर्ने हो भने हाम्रो 2019 को नोभेम्बरदेखि मार्केटको एउटा लो बनाएदेखि त्योभन्दा लो ब्रेक गरेको छैन। भनेपछि 2019 को नोभेम्बर भनेपछि लगभग 20 देखि बुलिस सुरु भयो भन्न मिल्यो। लगभग 24सम्म त मार्केट अप ट्रेन्डमै जाने देखिन्छ। यो बिचमा हामीले 10-12%को करेक्सन 10-12%को करेक्सन थुप्रै देख्छौँ। कुनै करेक्सन 20-22%को पनि देख्न सक्छौँ। त्यो मध्ये यो यही करेक्सन पनि 20% जान सक्ने सम्भावना हुनसक्छ। तर मार्केट 15-20% घट्यो भन्दैमा बेरिस हुँदैन। हामीलाई 4-5 दिन लगातार 10-12 दिन मार्केट बढे पनि देखाएको छौँ। 15-20 दिन पनि एक महिनासम्म मार्केटमा ठुलो रेड क्यान्डल नबनेको पनि देख्यौँ। त्यो बेला त हामीले त्यस्तो सोच्दैनौँ, मार्केट चाहिँ कहिले घट्दैन भन्ने मानसिकता राख्छौँ र अलिकति 8-10 दिन घट्ने बित्तिकै 4-5 दिन घट्ने बित्तिकै अब चाहिँ कहिले नबढ्ने भयो भन्ने मानसिकता राख्छौँ। त्यो चाहिँ लगानीकर्तामा अलिकति अनुभवको कमी हो। ज्यादा लगानीकर्ताहरू भर्खरै आउनु भएको छ मार्केटमा, उहाँहरूले अघिल्लो मार्केटको बुलिस रनमा कसरी बढेको थियो र कसरी घटेको थियो त्यो एक्सपिरियन्स छैन। नयाँ लगानीकर्ता धेरै भएको कारणले हो। जो लगानीकर्ताहरू 4-5 वर्ष 6 वर्षदेखि मार्केटमा हुनुहुन्छ उहाँहरूले यतिको करेक्सनलाई आनन्दले मजैले सजिलै पचाउनुहुन्थ्यो, एडजस्ट गर्नुहुन्थ्यो। तर यहाँ न्युजहरूको कारणले चाहिँ अलिकति पुरानो लगानीकर्तालाई नै अलिकति डाउट लागेको स्थिति छ। तर हामीले, मैले अघि पनि भने, हामीले ट्रेन्डमा विश्वास गर्न सक्छौँ। टेक्निकल एनालाइसिसमा त ट्रेन्ड is your friend भनिन्छ नै।
भनेको ट्रेन्डकै आधारमा प्राविधिक विश्लेषण हुन्छ।
हजुर।
जस्तो कतिपय लगानीकर्ताहरूले वा विशेष गरी जो फन्डामेन्टल एकदम धेरै जोड दिनुहुन्छ होइन, हुन त प्राविधिक विश्लेषण र त्यसमा पनि तपाईँ जसरी ओपनली प्राविधिक विश्लेषण गर्ने साथीहरू एकदम कम पनि हुनुहुन्छ, यो प्राविधिक विश्लेषणले कामै गर्दैन भन्ने खालको आरोप पनि लागिरहेको हुन्छ नि तपाईँहरूलाई।
हजुर, मैले चाहिँ यो मलाई लगातार सोधिने क्वेसन हो। मैले चाहिँ सबैले एउटै एन्सर दिने गरेको छु। संसारमा हामीले कहिले पनि काम नलाग्ने चिज एउटा चिज मलाई खोजेर तपाईँहरू कमेन्टमा भनिदिनुहोस्, यो चिजले चाहिँ संसारमा काम छैन, संसारमा यस्तो चिज पनि छ जुनको काम छैन, त्यो चिज संसारमा भेटेर तपाईँहरू यो चिज मलाई भनेर कमेन्टमा जानकारी गराउनु होला। र अब तपाईँहरूले कमेन्टमा कुनै पनि चिज लेख्न सक्नु भएन भने संसारमा भएको चिजमध्ये एउटा मात्र चिज टेक्निकल एनालाइसिस काम नगर्ने त होइन होला। अथवा हामी केलाई के पनि भन्न सक्छौँ भने नि, कुनै चिज काम नगर्ने त्यो बेला हुन्छ, मसँग भएको एउटा केही यन्त्र छ, जस्तै मानौँ मसँग मोटरसाइकल छ अथवा वासिङ मेसिन छ, मलाई त्यो त्यतिखेर काम गर्दैन जब म त्यसलाई सही तरिकाले चलाउन जान्दिनँ। सही तरिकाले चलाउन नजान्ने हो भने त्यसले काम गरेन, भए नभएको केही अर्थ भएन। अझै अलिकति खराब त कतिखेर हुन्छ भने म त्यसलाई चलाउन अलिअलि जान्दछु, राम्रोसँग जान्दिनँ भने त त्यो अघि मैले लिएको यन्त्र, त्यो वासिङ मेसिन मैले राम्रोसँग चलाउन जान्दिनँ, अलिअलि जाने भने त मेरो लुगा खराब हुने चान्स हुन्छ। त्यही मोटरसाइकलकै कुरा गर्ने भने मैले राम्रोसँग चलाउन जानिनँ भने म एक्सिडेन्ट हुन्छु, घाइते हुन सक्छु, त्यसले मलाई नोक्सान पुर्याउँछ। टेक्निकल एनालाइसिस पनि हामी यसरी लिन सक्छौँ। जसलाई चलाउनै आउँदैन उहाँहरूलाई काम गरोस् नगरोस् केही सरकार कुरो छैन, उहाँहरूलाई काम गर्दैन नि भन्छ, चलाउन नआउनेले मोटरसाइकल पनि काम गर्दैन भनेर त्यो भन्न सक्ने थियो। कुनै पनि यन्त्र तपाईँसँग छ बिग्रिएको रहेछ भन्न सकियो नि त, त्यो बिग्रिएको छ छैन, आफ्नो चलाउने क्षमता फरक पर्ला। अलिअलि जान्ने साथीहरूलाई चाहिँ नोक्सानै हुन्छ। जे कुरो तपाईँ राम्रोसँग जान्नुहुन्न, मैले भनेको नि अघि त्यही मोटरसाइकल इक्जाम्पलमा तपाईँ राम्रोसँग चलाउन जान्नुहुन्न भने लडेर घाइते हुने चान्स हुन्छ। टेक्निकल एनालाइसिस तपाईँ राम्रोसँग जान्नुहुन्न भने तपाईँलाई नोक्सान हुन्छ। तपाईँले एउटा राम्रोसँग आफूले गर्न सक्ने लेभलसम्म सिक्नुपर्छ र तपाईँले त्यो कुराहरू तपाईँसँग केही यन्त्र साधन छ र त्यसलाई सही तरिकाले प्रयोग गर्न सक्नुहुन्छ भने मात्र त्यसले राम्रोसँग काम गर्ने हो। तपाईँहरूले यसलाई टेक्निकल एनालाइसिसलाई सही तरिकाले प्रयोग गर्न चाहिँ सिक्नु पर्यो, अनि त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ यसले काम गर्छ गर्दैन। त्यो आफूले एक्सपिरियन्स नगरिकन होइन, अरूले भनेको आधारमा एकजनाले त्यो भनेपछि अरू पनि त्यसमै लागेर त्यो भन्ने चाहिँ त्यो सही कुरा होइन। तपाईँहरू आफूले एकचोटि सिकेर आफूले अभ्यास गरेर अनि त्यसपछि एक्सपिरियन्स गर्नुपर्ने हुन्छ।
जस्तो तपाईँले त प्राविधिक विश्लेषण सिकाउनु पनि हुन्छ होइन, यसका क्लासेसहरू पनि लिनुहुन्छ। त्यो लगानीकर्ताको मनोविज्ञान हेर्दाखेरि चाहिँ प्राविधिक विश्लेषण नसिकेको लगानीकर्ता र प्राविधिक विश्लेषण सिकिसकेपछिको लगानीकर्ताको त्यो कन्फिडेन्स वा त्यो मेन्टालिटीमा चाहिँ कस्तो फरक पाउनु भएको छ?
हामीलाई प्राविधिक विश्लेषण नसिक्यो भने चाहिँ बजार अलिकति घट्न लागेपछि, नकारात्मक कुरा सुनेपछि बजार फर्किँदैन कि भन्ने ज्यादा साथीहरू चाहिँ प्राविधिक विश्लेषण नसिकेको साथीहरू पाउँछु म। उहाँहरूले चाहिँ अब मार्केट बेरिसमा गयो, अब घट्यो, खतमै भयो, सबै बेचेर बस्नुपर्छ, त्यो पाउँछु। प्राविधिक विश्लेषण जसले गर्नुहुन्छ उहाँहरूको चाहिँ के हुन्छ भने हामी सही टाइममा किन्ने र सही टाइममा बेच्ने। हामीले किनेपछि पनि प्राविधिक विश्लेषण 100% काम गर्ने चिज त होइन। मैले भने संसारमा कुनै पनि यस्तो यन्त्र उपकरण छैन जसले 100% एकुरेसी दियोस्। हामी जुनैसुकै सेक्टरको पनि यन्त्र उपकरण 100% एकुरेसी छैन, यसमा पनि छैन, सही कुरा हो। र यसमा पनि हामीले किनेपछि पनि घाटा हुन्छ कहिलेकाहीँ। मैले पनि यो करेक्सनमा घाटा खाएँ, तर सही टाइममा घाटा हुँदा पनि सही टाइममा एक्जिट हुन सकिन्छ र नाफा भए पनि सही टाइममा एक्जिट हुन सकिन्छ। र हामीलाई किन्नको लागि पनि सही टाइम, अब चाहिँ यो टाइम आयो भनेर थाहा पाउन सजिलो हुन्छ। हुन त जो साथीहरूले राम्रो स्टकमा लगानी गर्नुहुन्छ, फन्डामेन्टल हेर्नुहुन्छ, मार्केटको अनुभवको आधारमा कारोबार गर्नुहुन्छ, बुलिस मार्केटमा उहाँहरूलाई पनि नाफा हुन्छ। बुलिस मार्केटमा हामीले स्टक किनेर होल्ड गऱ्यौँ भने कुनै न कुनै टाइममा पहिलाको हाई ब्रेक गरेर जान्छ नि। तर प्राविधिक विश्लेषणले चाहिँ म यो टाइममा किन्ने बेच्ने र हामीलाई यस्तो मार्केटको सामान्य करेक्सनमा अलिकति कन्फिडेन्स आउने टाइम चाहिँ यो प्राविधिक विश्लेषण त्यो टाइममा चाहिँ तपाईँलाई ज्यादा हेल्प गर्छ। कुनै स्टक किन्नुभयो, किनेको भोलिपल्टदेखि नै घट्न लाग्यो भने पनि यति प्राइससम्म चाहिँ मैले बेचेर घाटामा पनि निस्किँदा हुन्छ, यति घटिसकेपछि अब मैले बेच्नु पर्दैन, यो कुराहरूको लागि तपाईँलाई ज्यादा कन्फिडेन्स मिल्छ। त्यो हिसाबले पनि तपाईँहरूले प्राविधिक विश्लेषणमा अलिकति फोकस गर्न सक्नुहुन्छ।
धेरैजनाको एउटा समस्या चाहिँ के हुन्छ भने इन्ट्रीमा खास समस्या छैन, पैसा छ, यसो स्टकहरू किनिदिइहाल्यो, तर त्यो एक्जिट हुँदाखेरि चाहिँ लोभका कुरा हुन्छ वा डरका कुरा हुन्छ, एक्जिट हुन मान्छेहरू सकिरहेको छैन वा हुँदैन। यो प्राविधिक विश्लेषणले चाहिँ कतै न कतै यो कुरालाई चाहिँ सहजता ल्याइदिएको हो वा ल्याउँछ वा के हुन्छ?
हजुर, मलाई त इन्ट्रीमै प्रब्लम लाग्छ क्या। हामी के सोध्छौँ भने नि, हामीसँग पैसा छ, क्यापिटल छ, हामी त्यसलाई जग्गामा लगानी गर्नु पर्यो अथवा व्यापारमा लगानी गर्नु पर्यो भने कति कुरो एनालाइज गर्छौँ, कति कुरो सोध्छौँ। यहाँ हामी स्टक मार्केटमा चाहिँ के छ भने मसँग पैसा छ भनेपछि इन्ट्री गर्नको लागि म रेडी छु, अब मलाई केही पनि चाहिँदैन। म एउटा इक्जाम्पल दिन्छु, मसँग स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँले मसँग स्टुडेन्टको दोस्रो दिन क्लासमै सर मसँग यति पैसा छ कुन स्टक किनौँ भनेर सोध्नुभयो। अस्ति भर्खरकै टाइम थियो, मैले अलिकति वेट गर्नु 7-8 दिन, त्यसपछि सही टाइम आउँछ, त्यसपछि म भनिहाल्छु, अहिले नगर्नु भने। उहाँसँग पैसा थियो, म तैँले नभने के भयो, म अर्कोलाई सोधेर किन्छु। उहाँले त्यही टाइममा सही टाइम वेट गर्न सक्नु भएन र अहिले पस्ताएर बस्नु भएको छ। इन्ट्रीको लागि पनि सही टाइम हुनुपर्छ। जस्तै अस्ति त्यो साथीकै कुरा गर्छु, उहाँले लगभग मसँग क्लासमै कुरा गर्नुभएको थियो, उहाँ अहिले अस्ति क्लासको अन्तिम अन्तिममा मलाई त्यही भन्दै हुनुहुन्थ्यो। भन्नाले हामीले इन्ट्री र एक्जिट दुइटै टाइमको लागि सही टाइम चाहिँ कुर्नुपर्ने हुन्छ। र इन्ट्री चाहिँ मसँग क्यापिटल छ र म लगानी गर्न योग्य भएँ भन्ने कुरो होइन। म अरू सेक्टरमा लगानी गरेको जस्तै त्यसमा तपाईँले प्राइस एक्सन प्याटर्न के छ, मार्केटको स्थिति के छ होइन, रनहरू करेक्सन आउने बेला छ कि मार्केट अझै माथि जाने सम्भावना कतिको छ। अब लगभग तपाईँले मार्केट बढिरहेको देखिन्छ, मार्केट पिकमा पुगेको हुन्छ, त्यो बेला इन्ट्री गऱ्यो भने त एक्जिटमा समस्या हुन्छ नै हुन्छ। तर तपाईँले सही टाइममा इन्ट्री गर्नुभयो, त्यसपछि तपाईँले किनेको स्टक माथि बढ्यो र सही टाइममा बेच्न सक्नु भएन र अलिकति तल आउँदा बेचियो भने पनि लगभग केही न केही नाफा गर्न सकिन्छ। तर इन्ट्री चाहिँ सही टाइममा गर्नु बेटर कुरा हो जस्तो लाग्छ मलाई। एक्जिटमा त हामीले लगभग बेच्नुपर्ने हो, लिमिटेड नाफा अथवा म 10% 20% नाफा भएपछि बेच्छु भनेर पनि सक्छौँ। तर इन्ट्री गलत टाइममा भयो भने नाफा हुन एकदम गाह्रो छ र त्यतिखेरसम्म होल्ड गर्ने समयमा धैर्यता नहुन पनि सक्छ।
अहिलेको मार्केटमा चाहिँ यो इन्ट्री टाइम हो कि एक्जिट टाइम हो कि वा कुर्नुपर्ने बेला हो कि के हो?
अहिलेको मार्केटमा एक्जिट टाइम सिद्धिसक्यो, स्टप लस गर्नुपर्ने, प्रफिट गर्ने सबै टाइम सिद्धिसक्यो। अब इन्ट्रीको लागि चाहिँ तपाईँ ठुलो क्यापिटल छ, लङ टर्म पनि होल्ड गर्नुहुन्छ भने अब नै इन्ट्री बिस्तारै गर्दा एकैचोटि मसँग एक्स एमाउन्ट छ म भोलि नै सबै किन्छु भन्ने होइन। तपाईँको ठुलो एमाउन्ट छ, बिस्तारै किन्दै सुरु गर्ने टाइम चाहिँ आइसक्यो। र तपाईँको जुन स्टक लङ टर्मको लागि हेर्नुहुन्छ, यदि सर्ट टर्मको ट्रेड गर्नुहुन्छ र 4-5 दिनको मात्र सोच्नुहुन्छ, तपाईँ ट्रेडिङ गर्नुहुन्छ, त्यस्तो टाइपको सोच्नु भएको छ भने चाहिँ अझै 2-3 दिन, 2-3-4 दिन वेट गर्नु। मार्केटले तपाईँलाई कन्फर्मेसन दिन्छ, सिग्नल दिन्छ र त्यो टाइममा सही टाइममा इन्ट्री गर्नुपर्ने हुन्छ। र अहिले मैले भनेको यदि तपाईँ ठुलो क्यापिटल छ र अलिकति लामो समय पनि सोच्नु भएको छ भने चाहिँ बिस्तारै इन्ट्री गर्ने टाइम भइसक्यो। एकै दिनमा चाहिँ हामीले फुल पोजिसन बाई गर्ने होइन त्यो भन्दै गर्दा। र तपाईँको सर्ट टर्मको क्यापिटल हो भने त एकैचोटि फुल पोजिसनै बाई गर्नु पर्यो। म 5 दिनमा 7 दिनमा नाफा खाएर बेच्न चाहन्छु भने त मैले जति किने आज किने र 5-7 दिनमा बेच्ने हो, त्यस्तो ट्रेडको लागि चाहिँ अझै 2-4 दिन 3-4 दिन वेट गर्नुपर्ने हुनसक्छ।
जस्तो अघि नै तपाईँले एकजना विद्यार्थीको उदाहरण दिनुभएको थियो, धेरैजना लगानीकर्ता यस्तो हुनुहुन्छ कि उहाँ प्रवेश गर्नुहुन्छ, प्रवेश गरेको दिनदेखि बजार घट्न थाल्छ, एभरेजिङ गर्न पनि डराउनुहुन्छ, एक्जिट गर्न पनि अब लस नै भइसक्यो डराउनुहुन्छ। यस्ता लगानीकर्ताहरूले चाहिँ के गर्नुपर्छ?
खास गरी तपाईँले मार्केटमा धैर्यता नै हो। तपाईँले सेयर बजारमा मात्रै होइन, जुनसुकै पेसा व्यवसाय गर्नुहोस्, तपाईँ जेसुकै जुनसुकै सेक्टरमा जानुहोस्, तपाईँमा धैर्यता छैन भने तपाईँ कुनै पनि सेक्टरमा सफल हुन गाह्रो छ। तपाईँले एउटा धैर्यताको चाहिँ आफूमा डेभलपमेन्ट गर्नुपर्छ र तपाईँले इन्ट्री गर्नको लागि आफूले एनालाइसिस गर्नु पर्यो, होइन भने कोहीलाई सोध्नु पर्यो, होइन कोही एडभाइजरलाई सोध्नु पर्यो, आफूभन्दा जान्ने मान्छेलाई सोध्नु पर्यो। ज्यादातर मान्छे नेपालमा कसैले सोध्यो भने रेस्पोन्स नगर्ने खाले कमै हुन्छन्। तपाईँले आफूभन्दा जान्ने मान्छेलाई सोध्न सक्नुहुन्छ र त्यो टाइमसँग तपाईँले धैर्यता गर्न सक्नु पर्यो क्या। मार्केटमा तपाईँको एज अ आफूले सिक्नुहुन्छ सबभन्दा बेटर त्यही हो। तपाईँ आफू टेक्निकल एनालाइसिस सिक्न सक्नुहुन्छ, फन्डामेन्टल एनालाइसिस सिक्न सक्नुहुन्छ। तपाईँले अहिले पेड क्लासै लिनुपर्छ भन्ने पनि छैन, इन्टरनेटबाट विभिन्न ज्ञानहरू पाउन सकिन्छ, निःशुल्क पाउन सकिन्छ। तपाईँमा यदि कुनै सेक्टरमा म लङ टर्म टिक्छु गर्छु भन्ने छ भने त्यति सिक्ने प्यासन पनि हुनु पर्यो, धैर्यता पनि हुनु पर्यो। यदि धैर्यता बिना चाहिँ तपाईँ कुनै पनि सेक्टरमा सफल हुन सक्दैन। स्टक मार्केट त झन् जोखिमको क्षेत्र, यहाँ त झन् धेरै धैर्यता चाहिन्छ, झन् धेरै प्यासन चाहिन्छ।
हवस् त, तपाईँको समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, जय शम्भु।
हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।